हेलो हाई नमस्ते सम्पूर्ण मेरा साथीहरूलाई। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईहरु सामु अर्को एउटा भिडियो लिएर। यो भिडियो चाहिँ मैले आमा सम्पूर्ण आमाहरूप्रति समर्पित गरेको छु र आमा खुवाउने औँसी पनि हो आज। त्यसैले तपाईहरूलाई आफ्नो आमालाई धेरै माया गर्नुहोस्, जसले तपाईको लागि धेरै दुःख सहेको छ, यो संसार तपाईलाई देखाएको छ, जसले एउटा कलिलो मुनालाई एउटा रुखको रूप दिन र विभिन्न सङ्घर्ष गरेर तपाईलाई यो संसारमा एउटा संसारसँग जुत्ने बनाएको छ, उहाँ हुन्छ तपाईकै आमाहरू। ह्याप्पी मदर्स डे सम्पूर्ण साथीहरूलाई। र आमा खुवाउने औँसीकै यस घडीमा मैले एउटा कविता सम्पूर्ण आमाहरूप्रति समर्पित गरेको छु, जुन तपाईहरूमाझ म सुनाउँदैछु। यो कविता, यो भिडियो मन पर्यो भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पहिलोचोटि मेरो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज प्लिज त्यो रातो बटनमा गएर सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेल पनि बजाइदिनु होला। यो चाहिँ कविता मात्र होइन, म यसलाई चाहिँ निकट भविष्यमा एउटा गीतको रूप पनि दिने सोचमा छु र त्यो तपाईहरूले पछि सुन्नुहुनेछ मेरो गीत चाहिँ। अहिले चाहिँ तपाईहरूलाई म यही गीतबाटै कविता जुन मैले कोरेको छु तपाईहरूमाझ सुनाउन गइरहेको छु। शीर्षक छ आमा। मैले कापी हेरेर भनिरहेको छु, मैले लेखेर राखेको छु, तर मलाई अलिकति कण्ठ चाहिँ छैन, म यो कापी हेरेरै भन्छु है त साथीहरू। सुनिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। हे आमा तिमीले सहन दुःख सह्यौ, हे आमा तिमीले सहन दुःख सह्यौ, यो संसारमा म जस्तो छोरोलाई जन्मायो, यो संसारमा म जस्तो छोरोलाई जन्मायो, 9 महिना कोखमा राखी मलाई पायौ, 9 महिना कोखमा राखी मलाई पायौ, 10 धारा दुध खुवाई मलाई हुर्कायौ, 10 धारा दुध खुवाई मलाई हुर्कायौ, पढायो गुनायो ठुलो बनायो, पढायो गुनायो ठुलो बनायो, यो दुनियाँ के हो चिनायो, यो दुनियाँ के हो चिनायो। आफू एक छाक खाई मलाई पेटभरि खुवायो, आफू एक छाक खुवाई मलाई पेटभरि खुवायो, आफू च्यातेको लगाई मलाई राम्रो लगाउन दियो, आफू च्यातेको लगाई मलाई राम्रो लगाउन दियो, आफू रातभर नसुती मलाई लोहरी गाउँदै सुतायो, आफू रातभर नसुती मलाई लोहरी गाउँदै सुतायो, आफू अर्काकोमा काम गरी मलाई चाहिँ पढायो, आफू अर्काकोमा काम गरी मलाई चाहिँ पढायो। हे आमा तिमीले सहन दुःख सह्यौ, हे आमा तिमीले सहन दुःख सह्यौ, यो संसारमा म जस्तो छोरो जन्मायो, यो संसारमा म जस्तो छोरो जन्मायो, भोकाउँदा खानापिना खुवायौ, भोकाउँदा खानापिना खुवायौ, रुँदा सधैँ मायाले मलाई फकायौ, रुँदा सधैँ मायाले मलाई फकायौ, सधैँ असल काम कुरा मात्र सिकायौ, सधैँ असल काम कुरा मात्र मलाई सिकायौ, आत्तिएको डराएको बेला सहारा बनिदियौ, आत्तिएको डराएको बेला तिमी सहारा बनिदियौ मेरी आमा, मेरी आमा। कस्तो लाग्यो त साथीहरू तपाईँलाई मेरो यो आमा कविता एउटा कोरेको थिएँ। आशा छ तपाईँहरूलाई अवश्य मन पर्यो होला र आगामी दिनमा अरू नै भिडियोमा ल्याउने छु। आजको लागि चाहिँ छोटो मिठो यही भिडियोबाट तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस् त नमस्ते, bye bye, happy mother's day. आफ्नो आमाहरूलाई आज मात्र मिठो मसिनो नखाएर सधैँ दिनै खुसी पार्नुहोला, माया दिनुहोला, माया गर्नुहोला प्लिज। हस् त, बाई बाई।